देउराली तेर्सो, देउराली तेर्सो, बाडुली लाग्यो नि लाई सम्झौ कि कसो, सम्झौ कि कसो। आदरणीय दर्शकवृन्द, मनोरम समूह धरान 13 अमरपाई मार्गको नियमित दोस्रो त्रैमासिक भ्रमणको सिलसिलामा धरान 5 को सुन्दर आँपटार र 150 मिटर लामो रमणीय झोलुङ्गे पुल हुँदै टिकटक रिसोर्टको अवलोकन भ्रमणका साथै समूहको नियमित मासिक बैठक समेत बस्ने हिसाबले हामीले यात्रा सुरु गऱ्यौँ र यात्राको क्रममा देउराली किराँत चोक, मसाने पुल हुँदै पुलिस चौकी हुँदै यात्रा हाम्रो जारी राख्दैछौँ। र अहिले हामी ठ्याक्कसँगले यो करिब करिब पुलिस चौकी पुगेका छौँ र देब्रेपट्टिबाट हाम्रो यात्रा प्रारम्भ भइसकेको छ र नजिकै किसान चोक आउँदैछ र त्यो चोकमा पुगेपछि हाम्रो चाहिँ यो बाटोको पिच अलिकति ग्राभलिङ जस्तो छ र हामी अब उता आँपटारको कच्चा बाटोतिर लाग्यौँ। हाम्रो सहयात्री साथीहरू सदस्यहरू दुईटा टेम्पोमा पछाडिबाट आउँदै हुनुहुन्छ, फलो गर्दै हुनुहुन्छ। हाम्रो ज्वाइँ साहब अघि नै आइसक्नु भएछ। हाम्रो समूहको सदस्य हुनुहुन्छ। अनि कतिखेर ऊ अलमल हो क्या तपाईँको?
पारिपट्टि आइयो त अलमल।
उता?
हजुर।
उताबाट यसो यसो आउनुभयो?
हजुर।
ए अघि पुग्यो अरे, यता आइसक्नुभयो? ए ल ठिकै छ, अब हाम्रो भेट भयो, राम्रो हुन्छ।
पुल तरेर देखिएन।
यो आँपटार एकदम हरियो परियो छ यस्तो सुक्खा मौसममा पनि। यो बडा रमाइलो ठाउँ छ र हामी बेला बखत यहाँ मायाको घरको सुटिङमा हामी आइरहने गर्छौँ। र अब यहाँबाट हाम्रो पारी टिकटक, यहाँबाट पारी टिकटक रिसोर्टको यात्रा हाम्रो सुरु हुन्छ। फेमस अँधेरी खोलाको 150 मिटर लामो पुल हामी भेट्नेछौँ। यो हामीले पहिले मायाको घर टेलिसिरियलमा चलाएको हाम्रो पारिवारिक घरमा आइपुगेका छौँ अहिले। अब यहाँ यता देखिन्छ अँधेरी खोलाको रमाइलो 150 मिटर लामो हाम्रो झोलुङ्गे पुल देखिन्छ। यहाँ माथि ठेङ्गाबारीदेखि माथितिर यस्तो सुन्दर पहाडहरू देखिन्छ। अनि यो चाहिँ ठाउँ प्राय हामीले आइसकेको ठाउँहरू हो। यहाँ हामीले मायाको घरको सुटिङ गर्ने गर्छौँ। अब यो समूहमा हामी प्राय त्यो कलाकार पनि समावेश छौँ। अहिले हामी यो यात्राको क्रममा यो सुन्दर आँपटारको यो झोलुङ्गे पुल जुन 150 मिटर लामो छ, सुन्दर छ, यो ठाउँमा हामी आइपुगेका छौँ। अब हाम्रो यहाँबाट यो लामो यो अँधेरी खोलाको झोलुङ्गे पुल भन्छ, अँधेरी खोलाको चाहिँ एकदम रमाइलो ठाउँ छ। अब यहाँबाट हामी टिकटक रिसोर्टमा जान्छौँ। हाम्रो यात्रीहरू पछाडि हुनुहुन्छ। अब म यहाँहरूलाई हाम्रो यात्रीहरूको यात्राको क्रम म जोडिदिन्छु। यो पर्यो आँपटारैको छेउमा अँधेरी खोलाको झोलुङ्गे पुल सुरु हुनभन्दा अगाडिको यो छेउको घाँसपात, प्राकृतिक रुख, चिउरीको रुख जस्तो छ। कस्तो राम्रो रमाइलो छ। यहाँबाट पर साथीहरू आउँदै हुनुहुन्छ, ढिला गर्नु भयो जस्तो लाग्छ, लिनु जानुपर्छ जस्तो लाग्छ, लिनु जानु पर्यो।
मेरो मोबाइलै झरी पठाउँछ होला अहिले।
सरर यो मन फरर।
यो मन हरारा।
आन्टी बढी यो गर्नु त, यसो गरेर गर्नु त, भिडियो गर्नु, यहाँ भिडियो भइरहेछ।
अँधेरी खोलाको के दोभान अरे भाउजू, त्यो गीत छ नि।
छिटो
मेरो मोबाइल यहाँ कता राख्नु कता?
छिटो न, यस्तो सबैजना आउँदै गरेको म परबाट आउँछु, आउँदै गरेको भिडियो गर्नु न, त्यसो
बाई। अनि मेरो त
सर यो मन भरेर आजको रमाइलो
गर्नु।
हामीहरू चाहिँ के गर्नु?
रमणीय मनोरम समूह।
हेलो हेलो।
है नमस्ते, सेवारो फ्यापुल्ला जोजोलब्बा टासिगेले झोरले बैशाख हाम्रो भोरले।
सेवारो फ्यापुल्ला।
भनेको त मलाई चाहिँ रहेछ नि त।
मनोरम समूहको दोस्रो त्रैमासिक भ्रमण
एक दिन नयाँ इतिहास बनाएंगे।
सुन्दर आँपटारको अँधेरी खोलाको 150 मिटर लामो पुल हामी तर्दैछौँ र अगाडि हाम्रो मनोरम समूहका यात्रीहरू लागिरहनु भएको छ र मेरो पछाडि पनि हुनुहुन्छ, एकदम रमाइलो ग्रुपहरू हुनुहुन्छ।
वर्ष झन्
र यहाँबाट माथि यस्तो सुन्दर ठाउँहरू देखिन्छ, पहाडी सुन्दर प्रकृतियुक्त सुन्दरहरू हाम्रो सामु छ। जो कसैको मन पनि लोभिन्न सक्छ। र यहाँ तल देखिन्छ यो चाहिँ अँधेरी खोलाको छेउ पानबारी र देउरालीको देखिन्छ सिनहरू। हामी अब हिँडिरहँदाखेरि निकै समय बितिसक्दा पनि यो पुल राम्रो तरिसकेको स्थिति छैन, निकै लामो छ। र पारीबाट पनि यात्रीहरू आउँदै हुनुहुन्छ, सायद उहाँहरू पनि हामी जस्तै मनोरम्य एउटा समूह हुनसक्छ। र अब हामी यहाँ देखिने जुन प्वाल छ, गेट छ, त्यो चाहिँ टिकटक रिसोर्ट, जुन प्रख्यात टिकटक रिसोर्ट हो, जहाँ पुगेर हामी बिसाउने गर्छौँ, त्यहाँ हाम्रो भेट हुनेछ है त। बहिनी हजुर कताबाट आउनुभयो हो?
हामी किराँतचोकदेखि।
ए ए ए घुम्न आउनुभएको? ए ए ल, शुभ यात्रा, राम्ररी घुम्नु होला। तलबाट घुइँकिएर खरिटाबाट पुग्नु भएको छ नि। ल
निकै हजुर,
हाम्रो चाहिँ हजुर
यताको बाटो राम्रो रहेछ नि त।
यताको त सलल छ नि, राम्रो छ।
यताको राम्रो छ, प्रायः सबै धेरै त्यताबाट हिँड्छ।
यता चाहिँ अलिकता गाग्रो गुङ्ग्रो छ।
धुलो रहेछ धेरै, यता धुलो कम छ।
यता त पिच भइसकेको छैन, धुलै छ।
यता होइन,
ए आज पारेको रहेछ नि।
ल बहिनी के भयो अरे, ल भन्नु एकचोटि फङ्रङ्गैसँगले भनिदिइहाल्नु न।
आयाको स्याङ्लो फाच्चा ट्याङ्लो भनेर भन्छ क्या, गलेर क्या
गलेर
ल
रमाइलो।
हैरान भयो।
ल
अनि यति लामो रहेछ साँगो पनि।
कस्तो रमाइलो लाग्यो बहिनी?
रमाइलो एकदम। यो साँगो यो एकदम लामो रहेछ हौ।
उहाँ हुनुहुन्छ हाम्रो मनोरम समूह प्रमुख सल्लाहकार पूर्ण कुमारी लिम्बू हुनुहुन्छ। र उहाँले के पनि भन्नुभयो भने असाध्यै लामो रहेछ यो पुल त दाजु, हिँड्दा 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 बल्ल बल्ल आइपुग्यो, थकान भइयो। तर जे होस् थकान भए पनि रमाइलो भयो। साथीभाइहरूसँग हिँड्दा घुम्दा जति नै थकान भए पनि रमाइलो हुँदो रहेछ र खुसी पनि लाग्यो। र यो पुलमा चाहिँ म जीवनमा पहिलोचोटि आएको हुँ र यो पुलमा आउने मेरो इच्छा पनि पुरा भयो र असाध्यै रमाइलो भयो दाजु। र यस्तो घुमघाम चाहिँ हामीले गरिराख्नुपर्छ, असाध्यै राम्रो कुरा हो। यो जीवन चाहिँ रमाइलो बनाइराख्नुपर्छ र रमाइलो मन भयो भने मात्रै जीवन रमाइलो हुन्छ। सबै आँटेको कुराहरू पुरा पुग्छन्, सफल भइन्छ र हाम्रो यो कार्यलाई चाहिँ जारी राख्नुपर्छ भन्दै उहाँ म गएँ दाजु, तपाईँ पछाडि आउनुहोस् है भन्नुभयो र म पनि उहाँको पछाडि पछाडि लागेँ। अन्तत आजको गन्तव्य स्थल टिकटक रिसोर्टमा हामी पुगिसकेका छौँ। पुगिरहँदाखेरि ढकमक्क फुलेका मनै हर्ने फुलहरूले हामीलाई आनन्दित तुल्यायो र अब हाम्रो टिम यहाँ केही छिन आराम गर्नेछ र त्यसपछि हामी यो टिकटक रिसोर्टभित्र टिकट काटेर हामी छिर्नेछौँ र त्यहाँभित्र आज हाम्रो मनोरम समूहको सातौँ बैठक पनि त्यही गर्ने हाम्रो जमर्को छ र बैठक पछाडि हामी आनन्दित तुल्याउने मनोरञ्जन पूर्ण खेलहरू खेल्नेछौँ, रमाउनेछौँ, लिङ्गेपिङ खेल्नेछौँ, रोटेपिङ खेल्नेछौँ, ढिकी कुट्नेछौँ र असाध्यै रमाइलो गर्नेछौँ र रमाइलो गर्न हामी पक्कै पनि पछि पर्ने छैनौँ। मनोरम समूहका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, हाम्रो समूहको दोस्रो त्रैमासिक भ्रमणसँगै यो मनोरम समूहको सातौँ बैठक पनि आज टिकटक रिसोर्ट धरान 5 को ठिङ्गाबारीमा गर्दैछौँ र यो त्यसो भएकोले यो विशेष कार्यक्रम हो। यो कार्यक्रमलाई छोटो रूपमा सञ्चालन गर्न सचिव कृष्ण राईलाई म अनुरोध गर्दछु।
सल्लाहकार पूर्ण कुमारी लिम्बूज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, सेवारो, जोजोलपा, सेवामी।
यसै गरी अर्थ सचिव बिना लावतीज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई।
यसै गरी मनोरम समूहको सदस्य श्री केश कुमारी लिम्बूज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रा सदस्य उर्मिला पाण्डज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रा सहसचिव बिना राईज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै हाम्रा सदस्य हाम्रो विशाल लिम्बूज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
ल, सरर
कस्तो रमाइलो हौ। आइया खुस्याङलो हरिद्याङलो टेलिफोन तारा ज्यासङ आरा इलामे वारी कठैबरी फिदिमे तेर्थुङ कहिले भेटौँ? अब कि कसो त लुवा हजुर?
त्यसै हो है, लुवा हजुर,
ए, त्यसै हो है, त्यसै हो, लुगा हजुर।
लु भयो। अनि ल, त्यहाँ लाग्छ है फेरि तिमीलाई फेरि।
लाग्दैन तिमीलाई, आउनु न।
के गर्ने हजुर? दुई दिनको जिन्दगीमा हाँसखेल गरौँ।
ल, अब हाम्रो बहिनी मनोरम समूहका सल्लाहकारज्यू पूर्ण सुब्बा पनि हुर्र खेल्दै हुनुहुन्छ है, खेल्दै हुनुहुन्छ। लु पिङ सरर खेल्नुभयो है। ओइ बकन्दे, ओइ बकन्दे। हाम्रो मनोरम समूहको सचिव कृष्ण श्रेष्ठ राईज्यू खेल्दै हुनुहुन्छ पिङ।
तिहारमा आउनु पर्दैन, आज तिहार।
आज तिहार। दसैँमा चाहिँ यहाँ आउनु पर्ने रहेछ है। हाम्रा उर्मिला पन्धाकज्यू पनि सरर पिङ खेल्दै हुनुहुन्छ। ल, हाम्रो मनोरम समूहका हाम्रा सदस्य केश कुमारी लावती पनि सरर बकन्दे।
म चाहिँ के छैन अब।
बकन्दे।
माथि चाहिँ सकिँदैन।
हाम्रो ज्वाइँले चाहिँ गो भनेर चाहिँ हिँड्नुभएको छ। पिङ गजबको छ, रमाइलो छ। माथि अग्लो माथि यस्तो छ। यो खालको पिङ, लिङ्गे पिङ खेल्न डर लाग्यो भन्दै हुनुहुन्छ र छोड्नु पनि भयो। ल, हाम्रो समूहको अर्थ सचिव विष्णु बिना याखा लावती खेल्दै हुनुहुन्छ। सरर साइली। ल, टेलिफोन तारा ज्यासङ आरा पिङ खेलियो है हजुर, भन्दैन जेसुकै होस्। ल, टेलिफोन तारा ज्यासङ आरा अब लिङ्गे पिङ खेलियो, रमाइलो गर्यो।
टेलिफोन तारा ज्यासङ यारा, ज्यासङ यारा।
आरा हो, आरा।
आरा।
याखामाले लिम्बू कुरा सुनेको भए पो राम्रो बोल्छ। ल आर आर
टेलिफोन तारा जसङ यारा खेल्यो।
ज्यासङ आल्ल। बहिनीहरू आउँ है छिटो।
हाम्रो मनोरम समूहको हुन्छ, हाम्रो मनोरम समूहको सहसचिव बिना राई हुनुहुन्छ।
राई पिङ खेल्दै हुनुहुन्छ।
उहाँ पिङ खेल्नलाई जमर्को गर्दै हुनुहुन्छ।
म त चलाइदिउँ उहाँलाई चलाइदिउँ।
पिङ खेल्न जमर्को गर्दै हुनुहुन्छ। पिङ खेलिसक्नु।
लु अलि आफै गर्नु त।
ल सर ल खेल्नु भयो। हाम्रा अध्यक्षज्यू पनि मोटरसाइकल कुदाउँदै हुनुहुन्छ।
हे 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 हे। जे होस्, आज यहाँ चाहिँ मोटरसाइकल गुड्ने होइन, उड्ने मोटरसाइकल चाहिँ चढिँदैछ। यो उड्ने मोटरसाइकल चाहिँ टिकटक रिसोर्टमा राखेको छ भनेर आज म यहाँ चढ्न आएको। हेरौँ आज गुड्छ कि उड्छ। गुड्यो भने गुडौँला, उड्यो भने उडौँला। हाम्रो सदस्यहरू यहाँ डिकीमा धान कुट्दै हुनुहुन्छ। भयो होला, अब बिग्रिन्छ होला, सबै ढुटिन्छ होला। लु लु छोडिदेऊ। यो रोटेपिङ चलाउने मेसिन चाहिँ यस्तो रहेछ। अब यतापट्टि गएर पिङ त यहाँ चलाएपछि पर गएर ख्वाइ ख्वाइ हेरेर त रोटेपिङ चलेको। आमामामा, यतापट्टि सदस्यहरूको आफ्नै धुन छ यी।
ए रोटे पिङ पनि स्टार्ट भयो। उहाँ खेल्नुहुने दुईजना हुनुहुँदो रहेछ हाम्रा यहाँ टिकटक रिसोर्टमा आउनुहुने। उर्मिला खेला तिमी पनि अलिअलि अलिअलि नै हो।
कृष्ण बहिनी, रोटेपिङ खेल्ने हो नखेल्ने?
हरायो।
बिना लाओ याक्खा लाओ ती पिङ रोटेपिङ खेल्ने हो नखेल्ने?
हजुर नखेल्ने, हजुर नखेल्ने।
नखेल्ने।
प्रमुख सल्लाहकार पूर्णम बहिनी खेल्ने हो नखेल्ने?
अब उमेर गएछ, डर लाग्छ दाजु भन्नु।
हाम्रो उपसचिव बिना बहिनी खेल्ने रोटेपिङ नखेल्ने? लो अब खेल्ने यता छोटो पिङ पो खेल्दै हुँदो रहेछ। लु अब यो अरू यहाँ आउनेहरूले चाहिँ पिङ खेल्दै हुनुहुन्छ। अब यो चल्दैछ पिङ। ल मैले पनि खेल्न नसकेर खेलिनँ मैले। लु
पहिला मैले त खेलेको कि दाजु, अब त सक्दिनँ।
ल
ठुलो तिमीले त मेलाको पनि खेलेको नि, तर अब त सक्दिनँ अहिले।
ए हो
पहिला त खेलेको,
अहिले म पनि त्यस्तै हुन्छ मलाई पनि।
अहिले त सक्दिनँ। यो हाम्रो 8 पिरे हुन्थ्यो पहाडमा, 8 पिरे हुन्थ्यो, एकदम मजाले खेलिन्थ्यो। अहिले त सकिँदैन। म त अहिले घुमेकै हेर्नु सक्दिनँ।
मलाई पनि त्यस्तै लाग्छ। अनि बहिनी त्यो पहाड त हाम्रो काठको हुन्छ नि, काठको हुन्छ होइन?
रिङ्गटा हजुर काठै हुन्छ, यो पनि काठै होइन र?
यो काठको त हो, तर चलाउनु चाहिँ मेसिनले चलायो, माथि चाहिँ मान्छेले होइन,
मेसिनले चलायो। ए उयो लत्तैले हानेर छेउमा बसेर यो यस्तोमा एकदम लत्ताले खाँदा पहाडमा त मजाले रमाइलो टिका दुतिया सालमा एकचोटि।
यहाँ छेउमा बसेर होइन? अब अहिले त यो हुँदैन हामीलाई त होइन, त्यो अब उमेरले पनि हो।
यो पहिला पहाडमा त मेला उठाउनेको कसैको नाम अब मृत्यु हुने, आमा बाउको नाम, छोराछोरीको नाम त्यस्तोमा गर्थ्यो।
ल ल अब यहाँ चालु भयो है। हाम्रो यो टुरिस्टहरूले यहाँ आउने यो टिकटक रिसोर्टमा, रमाइलो टिकटक रिसोर्टमा आउने यात्रीहरूले आफ्नो मनोरम्य जीवनलाई आज यहाँ प्रत्यक्ष रूपमा व्यवहारमा ल्याउनको लागि रोटेपिङ खेल्दै हुनुहुन्छ। र यो रोटेपिङ घुम्नलाई सुरु भइराखेको छ। न के भयो, घुमाउन हौ, ढिलो भइसकेन। ल ल है सर र रोटेपिङ खेल्नु जिन्दगीमा के छ र, धन छ र छ र, मरिलानु के छ र, दुई दिनको जिन्दगीमा रमाइलो गरौँ। किन पो त्यति ढिलो? ल लु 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 घुम है घुम। आहा हा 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 हा।
र कति फन्का घुमाउने हो यो कोनि? ओहो ल ल, एकदम राम्रोसँग यतापट्टि आफ्नो मान्छेहरू उभिएर प्रोत्साहन दिइरहनु भएको छ र उमेर भएकादेखि लिएर युवा बच्चा सबैले खेल्नुभएको छ र राम्रो, मलाई एकदम राम्रो लाग्छ। र हाम्रो पूर्ण बहिनी पनि मक्ख परेर हेर्नुभएको छ। ल राम्रो, हामी अब जाउँ होइन बहिनी, हेरेर चित्त बुझाउँ है बहिनी। ल ल ल ल, अब हामीले यहाँ अघि मिटिङ गऱ्यौँ। यहाँ तल रिङ्गे पिङ छ, यहाँ तल मोटरसाइकल पिङ छ। अनि हुँदै गएर यहाँ लालपट्टे फुल फुलेको रमाइलो छ यहाँ। र मायाको प्रेमको चिन्ह यसरी रमाइलोसँग मनाएको छ। यहाँ आकर्षक प्लास्टिकको मूर्तिहरू तयार गरिँदैछ। यो चाहिँ पैसा फेर्नु है भन्दाखेरि पैसा फेरिदिनुहुन्छ अरे भन्ने छ। र अब हामी यो आजको टिकटक रिसोर्टको रमाइलो हामीले स्वादपान गरिसकेका छौँ। अब यहाँबाट हामी आउट गरेर खाजापानी गर्नेछौँ। ल खै, यो गेट बाहिर राखेको खानेकुरा ल्याउनेमा अर्थ सचिव पर्नुभएछ।
कहाँबाट झरेको? धनकुटाबाट होइन?
हामी अमरपाल रिमालको धरानतिरबाट
ल्याउँदै हुनुहुन्छ।
पहाडदेखि आउनुभएको है, धनकुटाबाट धरान आउनुभएको दिदीहरू।
र अब हामी यहीँ हाम्रो खाजा खानेछौँ। यस होटलका अनर तथा मित्र याम सुब्बाले हामीलाई यहाँ खाना भनेर भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो मनोरम समूहबाट तयार पारिएको खानेकुरा हामी अब यसको खानेकुरा खाजाहरू हामी दिने काम गरिरहेका छौँ।
भुइँमा पो रेडी गर्नुपर्छ होला, यहाँ त अप्ठ्यारो हुन्छ होला है राख्न, प्लेट राख्न।
यो चिसो यहाँ यो के भन्छ यसलाई?
यो हो तिनीहरू त्यता राख्नु।
राजमा।
राजमा।
यो के पो भन्छ?
यो मस्याम साँधेको।
मस्याम साँधेको कसले बनाएको यो?
मैले।
ए कृष्ण कला श्रेष्ठले बनाउनु भएको रहेछ। यहाँ यो एक्सट्रिम कि के ड्रिम अरे हो? एक्सट्रिमले आएको छ, पूर्ण कुमारीले ल्याउनु भएको रहेछ।
यो अन्डा चाहिँ बिना लाउती।
यो अन्डा चाहिँ बिना लाउतीले ल्याउनु भएको बुझियो।
अघि बिना लावती भन्नु नआएर।
त्यसपछि चाहिँ यो काँक्रा चाहिँ कसले ल्याएको हो?
केश कुमारीले।
केश कुमारी रावतीले।
यो र यो यहाँ
ए खाक्सा। ल केश कुमारी रावतीले बहिनीले खाइहाल्नु जस्तो पो ल्याउनु भएछ त।
त्यो टपरी मैले ए त्यसैमा हो यो मसला
ल यो के हो? यो कसले बनाएको यो?
त्यो टपरी
आलुदम हो तुम्बा।
कसले बनाएको?
उर्मिला पङधाक।
उर्मिला पङदाक। ल धन्यवाद, एकदम राम्रो।
उर्मिला पङदाकले चाहिँ ल्याउनु भएको, आमाले चाहिँ होइन, उठाल्छौ
अनि केही छ? यो चटपटे चाहिँ कसले बनाएको?
पूर्ण
मैले ल्याएको।
ए पूर्ण बहिनीले चटपटे। ल ल, अब मजाले खाने हो, रमाइलो गर्ने हो। त्यसपछि हामी हाम्रो आजको भ्रमण फिर्ती सवारी गर्ने क्रममा हामी जाने हो है त।
त्यो उतापट्टि चाहिँ बढी तान्नु तान्नु बढी।
यो खानाको परिकारहरू हाम्रो पसिने काम भइरहेको छ र पसिन सकिएको छ। अब यसरी यो पस्किने काम भइसकेपछि अब हाम्रो खाने काम रहेको छ। ल ल है,
चानुडो हो,
ल ल है, चेस, ल ल ल, मैले चाहिँ चेस गर्न पनि भ्याइनँ, क्यामेरा समाउँदै ठिक्क भइगयो।
चानुडो जम्मा चुम्से।
ल अब हामी अगाडि बढ्यौँ। ल रमाइलोसँगले हेर्दा जेसुकै पर्ला, जिन्दगीमा के छ। केश कुमारी बहिनी लगायत हामी सबैले कफीको चुस्की लिएपछि हामी यहाँ व्यस्त बिसाउनेमा छौँ र उर्मिलाजीले हात हलाउनु भएको छ। यतापट्टि पूर्णकुमारी बहिनी पनि मोबाइलमा व्यस्त हुनुहुन्छ रसिलो मुद्रामा हात हलाउँदै हुनुहुन्छ। यता हाम्रो बहिनी कृष्ण बहिनी त के फ्रेस मोड उहाँलाई त अब के भन्ने। यता हाम्रो बालकुमारी बहिनी पनि स्न्यापिङमा व्यस्त हुनुहुन्छ। त्यसै गरी हाम्रो विशाल सदस्यज्यू पनि वरिपरिको वातावरणको रसपान गरिरहनु भएको छ। उता बहिनीहरू टिकटक गर्दै हुनुहुन्छ। अब यसपछि हामी बाटो लाग्छौँ फिर्ती सवारी। देउराली तेर्सो, देउराली तेर्सो, बाडुली लाग्यो नि लाई सम्झौ कि कसो, सम्झौ कि कसो। उर्मिला कता गएछ फेरि? ल, ए बाइकमा गयो? ए ल ल। अहिले कति बज्यो अन्दाजी? 5:30 हुन लागेछ। यो सुन्दर आँपटार र सुन्दर ठेङ्गाबारीको बिचमा रहेको झोलुङ्गे पुलमा हामी फर्किँदैछौँ। अब हामी आफ्नो थातबासतिर यो मनोरम समूह आजको मनोरम्य कार्यक्रमलाई रमाइलोसँग समापन गर्नतिर लागेका छौँ। हाम्रो समूहका सदस्यज्यूहरू रमाउँदै यो सुन्दर झोलुङ्गे पुलमा झुलुङ हान्दै अगाडि बढ्नु भएको छ। त्यत्तिकै रूपमा अब यो हाम्रो हिँडाइ पक्का पनि रमाइलो नै छ। हामी पारी तर्नलाई करिब 2-4 मिनट लाग्ने खालको लामो पुल छ यो। हामी पारी तरेपछि फेरि भेटौँ है त। लु लु है, ठिक छ ठिक छ।
रमाइलो
होइन कस्तो अप्ठ्यारो परेछ हौ यो त, हल्लिँदो रहेछ। ल जारी जारी पूर्ण बहिनी। अब भाका पनि फेरौँ न अर्को। यो पो त। लु लु त। कस्तो रमाइलो भएको हौ। लु गुवान गुवान इङ्ग्लिसमा।
उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर, धेरै मलाई जाउँ जाउँ नभन के को सब छ र। रमाइलो है साथी बेन्जो।
उकालीमा बर खाँदा खाँदा जुन बित्यो हजुरलाई पर्खँदा। लु राम्रो छ, धन्यवाद छ ल कलाकार मित्रहरूलाई। ल
खाऊ पानी सारेर जान्छ भने जाऊ माया मारेर, बेडी खानेलाई माया
नलो म हिँडी जानेलाई। आइया कोस्याङ ल धन्यवाद छ हाम्रो मनोरम समूहका कलाकारहरू, हाम्रो पूर्णकुमारी लिम्बू, केशकुमारी लाउती, बिना राई, कृष्ण राई, बिना लावती, मिनु जिम्बा, विशाल पाइन, साथै म कृष्ण लाउती पनि संलग्न छु। अब हामी यो पुल तारेका छौँ, यहाँबाट हामी उता लाग्छौँ। हो क्या हौ, छैन होला, खै नगर्नु न त्यसो। यो कसो हौ, कसो हौ छोरी हालखबर? यो र हाम्रो छोरीको घरमा आइपुगेका छौँ। ल ल, सन्चै छौ नि नानी? सन्चै छौ नि? ए, भेट हुँदै गरौँ ल नानी। ओके, हामी अब यो करिब करिब रात पनि 7 पनि पर्न आँटिसक्यो। आजको मनोरम समूहको दोस्रो त्रैमासिक रमाइलो भ्रमण सफलतापूर्वक सम्पन्न गर्दै हामी घर फर्किँदैछौँ। के छ त आजको हालखबर भन न छोटकरीमा।
आजको हालखबर एकदम रमाइलो भएर आयौँ होइन। हामी के अरे उसको के रिसोर्ट अरे,
टिकटक रिसोर्ट ठिङ्गाबारी, धरान 5मा रहेको
ठिङ्गाबारी टिकटक टिकटक रिसोर्टमा पुगेर रमाइलो गरेर खान्ते पिन्ते गरेर हाम्रो कत्यौँ बैठक अरे, सातौँ बैठक यहीँ रमाइलोसँगले गऱ्यौँ, सम्पन्न गरेर हामी खान्ते पिन्ते गरेर रमाइलो गरेर हामी अब फर्किँदैछौँ घर।
सातौँ पनि हामीले सम्पन्न गऱ्यौँ।
ल बाई बाई।
ल ल बाई बाई। ल।